त्यो त दर्शकले भन्ने कुरा हो हैन। त्यही हो, रुचाइदिनु भयो भने त्यसको लागि thank you. हो र?
हामीलाई त्यस्तै लागिरहेछ।
खै अलिअलि
लगभग कतिवटा एवार्डहरू प्राप्त गर्नुभयो?
छैन, यही वर्ष हो मैले पाएको दुई तिनवटा अवार्डहरू भयो। मेरो घरमा चाहिँ दुईटा अवार्डहरू छ।
करिश्मा ढकाललाई लोकदोहोरी क्षेत्रको सबैभन्दा आफूलाई मनपर्ने मेल मोडलको
केटामा महेन्द्र गौतम,
ह्यान्डसम नायक को लाग्छ?
प्रदीप खड्का।
प्रदीप खड्का यहाँलाई मनपर्छ।
हजुर, राम्रो लाग्छ मलाई।
यतिखेर करिश्मा ढकाललाई हाम्रो थुप्रै दर्शक श्रोताले हेरिरहनु भएको छ। एकपटक क्यामेरातिर हेरेर आँखा झिम्काइदिनु,
कतिचोटि गर्ने यो, ठिकै छ ल।
एकपटक फ्लाइङ किस पनि दिनु त। आदरणीय दर्शकवृन्द नमस्कार। अनलाइन हरपल टेलिभिजनमा म रोहित सुब्बा उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, यहाँले देखिसक्नु भएको छ, लोकदोहोरी क्षेत्रकी निकै चर्चित कलाकार करिश्मा ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ करिश्माजी।
Thank you so much.
करिश्माजी, रत्न पार्कमा भेट भएको छ, यहाँले पुरा छमछम नाचिरहनु भएको थियो योभन्दा अगाडि। कतिको बिजी हुनुहुन्छ हिजो आज?
ठिकै भन्नु पर्यो, जस दिनै बिजी छु अलिकति।
दिनका दिन व्यस्त हुनुहुन्छ है?
त्यही भन्नु पर्यो।
अहिलेको पछिल्लो चरणको निकै व्यस्त र चर्चित मोडल करिश्मा ढकाल यतिखेर हामीसँग हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, अनलाइन हरपल टेलिभिजनमा उहाँसँग हामी रमाइलो र मिठा कुराकानी गरिरहेका छौँ। तपाईँ विशेष गरी प्रकाश भट्टसँग डान्स गरिरहनु भएको छ नि, कति गर्नुभयो प्रकाश भट्टसँग?
त्यस्तो होइन, धेरै त गरेको छैन। उहाँको डाइरेक्सनमा चाहिँ मैले गरेँ, निकै नै गरेँ, तर उहाँसँग नाच्न चाहिँ मैले धेरै नाचेको छुइनँ, 3-4वटा मात्रै हो। आज ठ्याक्कै देखिहाल्नुभयो, त्यही भएर प्रश्न गर्नुभएको होला। धेरै त नाचेको छैन, तर भनिहालेँ डाइरेक्सनमा चाहिँ धेरै गरेको छु। लगभग मेरो फर्स्ट स्टार्टिङ पनि उहाँबाटै भएको थियो।
प्रकाश भट्टसँग त यहाँको जोडी मिल्छ नि।
सायद त्यो त दर्शकले भन्ने कुरा हो होइन। त्यही हो, रुचाइदिनु भयो भने त्यसको लागि thank you.
आजको हामीले एउटा नृत्य देखिरहेका थियौँ, निकै टिपिकल खालको त्यो नृत्य थियो। खास यो कस्तो खालको नृत्यमा आज तपाईँले छमछम नाच्नुभयो?
यो चाहिँ एकदमै पुरानो गीत, पहिले यो चाहिँ एकदमै पहिल्यै रेकर्ड भइसकेको गीत रहेछ, एकदमै पुरानो। जहाँसम्म मैले सोधेअनुसार चाहिँ प्रकाश भट्ट जन्मिँदा पनि यो गीत जन्मिनुभन्दा अगाडि नै रेकर्ड भइसकेको थियो अरे होइन। त्यही भएर हामीले अब अहिले अलिकति मोडर्न, धेरै कुराको मोडर्नाइज भइसकेको छ होइन। त्यही भएर यो पुरानो गीतलाई हामीले पहिला ठ्याक्कै प्रेजेन्ट गर्न नसके पनि अलिअलि पहिलाको जमानालाई सम्झिन खोजेका छौँ यो गीतबाट चाहिँ। जे होस् एकदमै टिपिकल गीत थियो, मिठो त्यो शब्दहरू पनि, नाच्न पनि एकदमै मजा आएको थियो आज चाहिँ।
हो, हामीले बाहिरबाट हेर्दाखेरि पनि निकै रमाइलो थियो, निकै छुट्टै प्रकारको निकै टिपिकल खालको ड्रेसअपमा प्रकाश भट्ट, डाइरेक्टर प्रकाश भट्ट र चर्चित मोडल करिश्मा ढकाल छमछम नाचिरहनु भएको थियो। हामीले भर्खरै देख्यौँ, भर्खरै त्यो सुटिङ सकेको छ। आदरणीय दर्शकवृन्द, करिश्मा जे यहाँले लोकदोहोरी क्षेत्रमा प्रवेश गरेको त निकै समय भयो नि है?
2 वर्ष त कम्प्लिट भइसक्यो, अब यो 30बाट 3 वर्ष हुन्छ।
लगभग 2-3 वर्षको बिचमा नै यहाँले लोकदोहोरी क्षेत्रमा त राजै गर्नुभएको छ नि।
हो र?
हामीलाई त्यस्तै लागिरहेछ।
खै अब राजै त नभनौँ, जे होस् काम गरि नै रहेको छु होइन। 3 वर्षभित्र अलिकति राम्रो अचिभमेन्टहरू पनि भएको छ, धेरै कुराहरूको उपलब्धि पनि भयो। त्यही हो।
करिश्मा ढकालले नृत्यहरू एकदमै पर्फेक्ट सुन्दर गर्नुहुन्छ। यो नृत्य कला चाहिँ कहाँबाट सिक्नुभयो?
मैले खासै डान्स चाहिँ सिकेको होइन, मैले सिक्न पाएन, किनकि अब पहिला योभन्दा अगाडि स्टडीमा अलिकति फोकस थियो मेरो, भन्दा पनि त्यो मौकै पाएन, सिक्नको लागि मौका पाएको थिइनँ। अब एसएलसी दिने बित्तिकै म यतातिर आइहालेँ, नाच्नको लागि आइहालेँ। अब पहिला पहिला त जे होस् यस्तो थिएन डान्स, अहिले जे होस् इम्प्रुभमेन्ट भएको छ, पहिलाको भन्दा धेरै कुराहरू इम्प्रुभमेन्ट भएको छ, सिक्न चाहिँ सिकेँ होइन मैले
पछिल्लो चरणमा त करिश्मा ढकालले धेरै एवार्डहरू पनि पाइरहनु भएको छ नि।
अलिअलि।
लगभग कतिवटा एवार्डहरू प्राप्त गर्नुभयो?
छैन, यही वर्ष हो मैले पाएको 2-3वटा अवार्डहरू भयो। मेरो घरमा चाहिँ दुईटा अवार्डहरू छ। बिस्तारै सुरुवात हुँदैछन् अवार्डहरूको पनि, अब हेरौँ भाग्यले साथ दिएसम्म, अब यही कर्मले साथ दिएसम्म होला।
यहाँले एवार्डहरूको टाइटलहरू कुन कुन जित्नु भएको छ?
गत वर्ष मैले ओएस जितेको थिएँ अनि यो पालि चाहिँ म्युजिक नेपाल हो। अब आउँदैछन् बिस्तारै अवार्डको सिजनहरू पनि सुरु हुँदैछ। अब महिनैपछि अवार्डहरू हुन लागेको छ। अब
यहाँको एज पनि कमै छ आदरणीय दर्शकवृन्द, कलिलै उमेरमा छोटो समयमै उहाँले निकै चर्चा कमाउनु भएको छ, दर्शक श्रोताले धेरै माया गरिदिनु भएको छ। के भन्नुहुन्छ?
दर्शक श्रोतालाई त भन्ने कुनै शब्द नै छैन, एकदमै माया दिनुभएको छ होइन। उहाँहरूको माया नभएको भए सायद आज करिश्मा ढकाल भनेर चिनिँदैन थियो पनि होला होइन। एकदमै माया गरिदिनु भएको छ। अब यस्तै हो, दर्शकको माया नै अब हाम्रो लागि त आशीर्वाद नै त हो होइन। जब दर्शकको आशीर्वाद हामीलाई भयो भने त हो हामीलाई राम्रो हुने होइन। यसै गरी उहाँहरूको साथ सपोर्ट सधैँ नै रहोस्, यही हो।
यति राम्री हुनुहुन्छ, युवाहरूले प्रेम प्रस्ताव कतिको राख्छ?
त्यस्तो खासै चाहिँ छैन। अब यस्तो हुन्छ, बिहानै उठ काममा जाऊ होइन, अनि फेरि बेलुका फर्किने, बेलुका एकदमै टाइट, जे सेड्युलहरू टाइट हुन्छ। अब हल्का फुल्का हेरिन्छ, फेसबुकहरू चलाइन्छ, मेसेन्जरहरू हल्का हल्का, त्यतातिर ध्यान पनि जाँदैन खासै। अब त्यस्तो आउँछ म्यासेजहरू त, तर खासै त्यस्तोलाई मैले अलिकति घोरिएर सोचेको त्यो विषयलाई चाहिँ अलिकति बढी चासो चाहिँ दिएको छैन।
किनभने समय अलिक भएको छैन है।
समयभन्दा पनि अब अहिलेको त त्यही हो, अहिले भनिहाल्यो भने मोडर्न युग छ होइन, मोडर्न जमाना। अहिलेको त झन् बच्चाहरूको स्कुल लेभलदेखि नै हुन्छ भन्दा पनि आफ्नो कार्यव्यस्तताको कारण चाहिँ मैले त्यतातिर अलिकति ध्यान दिएको छैन।
यहाँले जीवनमा सबैभन्दा सुन्दर मोडलिङ कुन गीतमा गर्नुभयो?
मेरो सुन्दर अभिनय रहेको गीतहरू छन् दुई तिनवटा अलिकति सम्झिन लायक गीतहरू होइन। हुन त मैले गरेको अब आफूले गरेको, आफूले डान्स गरेको गीतहरू सबै नै राम्रो लाग्छ, तर त्यो मध्येमा पनि एकदमै दर्शकले रुचाइदिनु भएको भनेको हाम्रो सर्वोत्कृष्ट म पहिला सुरु यही इन्डस्ट्रीमा आउनु नै अगाडि एउटा तिजको गीत गरेको थिएँ, सेल्फी भन्ने, सेल्फी सेल्फी भन्ने गीत थियो, त्यो पनि एकदमै मन पराइदिनु भएको थियो सबैले। अनि त्यसपछि आएर अब भर्खरै 80को वर्ष मैले गरेको थिएँ उही खोलीको पानी, उही खोलीको पानी पनि धेरै दर्शकले मन पराइदिनु भयो होइन। छन् त्यस्ता गीतहरू अरू पनि कैयौँ छन्, तर मलाई एकदमै मन पर्ने गीतहरू चाहिँ।
करिश्मा ढकाललाई लोकदोहोरी क्षेत्रको सबैभन्दा आफूलाई मनपर्ने मेल मोडलको?
केटामा महेन्द्र गौतम।
महेन्द्र गौतम यहाँलाई मनपर्छ है। खास के छ महेन्द्र गौतम?
के छ भन्दा पनि मलाई उहाँको एक्टहरू एकदमै मनपर्छ। हुन त हाम्रो प्याटर्न एकदमै फरक छ, महेन्द्र गौतमको र मेरो प्याटर्न एकदमै फरक छ। उहाँ भनेको रुनी, धेरै जस्तो रुनी गीतमा गरिराख्नुहुन्छ, अब म भनेको यता नाच्ने परेँ, त्यही पनि मलाई एकदमै मनपर्छ उहाँको एटिट्युड होइन, उहाँले गरेको हावभाव मलाई एकदमै मनपर्छ।
महेन्द्र गौतम चाहिँ सेन्टिमेन्टल टाइपकोमा मोडलिङ गर्नुहुन्छ, यहाँ चाहिँ डान्सिङ बिटमा मोडलिङ गर्नुहुन्छ।
हजुर हजुर,
मोडलिङको विधा चाहिँ अलिक फरक छ। यहाँ तपाईँहरू दुईजना सँगै गर्नुभएको छ कुनै त्यस्तो गीतमा?
गरेको छौँ हामीले। उहाँ नाच्नु पनि हुन्छ, तर खासै अब हामी जसरी प्रोफेसनली नाच्ने त होइन, तर पढ्दाखेरि नाच्नुहुन्छ, गरेको पनि छु होइन। तर मलाई उहाँको धेरै एक्ट मनपर्छ क्या, एक्टिङ चाहिँ एकदमै मनपर्छ।
लोकदोहोरी क्षेत्रको फिमेल मोडलमध्ये यहाँलाई इन्सपायर गर्ने खालको मोडल चाहिँ को हो?
अब हाम्रो लागि डान्सिङबाट हेर्ने भने त सम्झना बुढाथोकी, पार्वती राई, उनीहरू एकदमै हाम्रो लागि इन्सपायर हो होइन। अब त्यसपछिको अब अर्को प्याटर्न रुनी प्याटर्नमा मलाई रन्जिता दिदी मनपर्छ।
रन्जिता र महेन्द्र गौतमको चाहिँ खुब जोडा मिल्छ है।
जोडी एकदमै मिल्छ, दर्शकले पनि धेरै मन पराइदिनुहुन्छ उहाँहरूको जोडी भएपछि जे होस् गीत एकदमै सुनमा सुगन्ध भए जस्तो हुन्छ।
यहाँलाई नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ह्यान्डसम नायक को लाग्छ?
प्रदीप खड्का।
प्रदीप खड्का यहाँलाई मनपर्छ?
हजुर, राम्रो लाग्छ मलाई।
खास प्रदीप खड्काको के मनपर्छ?
उहाँको पनि त्यही हो, अब मनपर्ने भनेको सबैको ठ्याक्कै एउटै कुरा हुँदैन होइन। अब कसैको यत्तिकै फेसहरू पनि एकदमै एट्र्याक्टिभ हुन्छ होइन, अब कसैको कामले मनपर्छ, त्यो जे होस् मलाई प्रदीप खड्का मनपर्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग लोकदोहोरी क्षेत्रकै एकजना चर्चित मोडल करिश्मा ढकाल हुनुहुन्छ र उहाँसँग हामी रमाइला र मिठा कुराकानी अनलाइन हरपल टेलिभिजनमा गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यो कुराकानीलाई फेरि जोडौँ। करिश्माजी, तपाईँलाई सबैभन्दा मनपर्ने ड्रेस चाहिँ के हो?
मलाई साडी
साडी लाउनुभयो भने राम्री देखिन्छ।
भन्दा पनि केटीहरूलाई अलिकति राम्रो देखाउनु भनेको जहाँसम्म लाग्छ साडी कुर्ता नै होला।
प्रायः साडी कुर्ताहरू कुन समयमा लाउनुहुन्छ तपाईँ?
अब इभेन्ट अब स्पेसली अब त हामीलाई तिज लाग्यो होइन, तिजमा त म्याक्सिमम् लाइन्छ, अब सुटहरूमा पनि म्याक्सिमम् साडी लाएर नाचिन्छ, जे होस् 2 महिना जति चाहिँ ननस्टप। अनि त्यसपछि भनेको अलिकति इभेन्टहरूमा त्यही हो।
खास तपाईँ क्याजुअल ड्रेस लाउँदाखेरि कस्तो खालको ड्रेसअप गर्नुहुन्छ?
क्याजुअलमा नर्मल भन्नै सकिँदैन, यस्तै गर्छु भन्ने हुँदैन। अब भनिहालेँ नि डेली रुटिन हुन्छ हाम्रो, बिहानै उठेर जानुपर्ने हुन्छ, ठ्याक्कै यही गर्छु भन्ने चाहिँ हुँदैन। नर्मल्ली म प्रायः सबै लगाइरहेको हुन्छु।
सबै खालको लाउनुहुन्छ है?
हजुर।
यहाँलाई एउटा डान्सको मोडलिङ गर्दाखेरि गर्नु पर्दाखेरि आफूलाई मेकअप गर्न समय चाहिँ कति लाग्छ?
नर्मल्ली अब त्यो पनि भर पर्छ, टाइम यति नै हो भने एक्ज्याक्ट हुँदैन होइन, यति मात्रै टाइम लगाएर म गर्छु, यति टाइमभित्र म गर्छु भन्ने हुँदैन। अब कहिलेकाहीँ अलिकति गीतअनुसार पनि गर्नुपर्ने हुन्छ। अब कुनै गीत अब नर्मल मेकअप कुनैले खोज्दै खोज्दैन होइन, त्यति बेला अब छिटै हुन्छ। अब कुनैमा डिजे सङहरूमा अलिकति हेभी गर्नुपर्ने हुन्छ आई मेकअपहरू, अब त्यही हो, टाइममा फिक्स टाइम हुँदैन।
मोडल करिश्मा ढकालले प्राय कस्तो खालको गीत, लोकदोहोरी क्षेत्र पनि धेरै खालको विधाहरू छ त्यहाँ होइन, कुनै डान्सिङ बिटका हुन्छन्, कुनै चाहिँ कौडा खालका हुन्छन् है, कुनै सालाइजु खालका हुन्छन्। यहाँले कस्तो खालको मोडलिङ अलिक धेरै गर्नुभएको छ?
ठ्याक्कै मैले यो टाइपको धेरै गरिरहेको छु भन्ने चाहिँ छैन, मैले अलराउन्ड गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ। अब अलिकति कम भनेको मेरो सेन्टी गीत हो, किनकि सेन्टिमेन्टलमा मलाई अलिकति सुट हुँदैन कि जस्तो लाग्छ होइन, त्यहाँबाट अलिकति कम पनि हुन्छ काम होइन, अफरहरू पनि कमै आउँछ। तर यतापट्टि नाच्नेतिर चाहिँ डिजे सङ पनि गरि नै रहेको हुन्छु, अब कौडा रेला सबै गरि नै रहेको छु गर्न चाहिँ, त्यही सेन्टीहरू मात्रै हो कम।
यतिखेर करिश्मा ढकाललाई हाम्रो थुप्रै दर्शक श्रोताले हेरिरहनु भएको छ, एकपटक क्यामेरातिर हेरेर आँखा झिम्काइदिनु,
कतिचोटि गर्ने यो ठिकै छ ल।
एकपटक फ्लाइङ किस पनि दिनु त। आदरणीय दर्शकवृन्द, यहाँहरूले मोडल करिश्मा ढकालको फ्लाइङ किस पनि पाइसक्नु भएको छ अनि उहाँले तपाईँहरूलाई आँखा पनि झिम्काइसक्नु भएको छ। हामी यतिखेर अनलाइन हरपल टेलिभिजनमा छौँ। अब यो कुराकानीलाई हामी छुट्याउन पनि चाहन्छौँ। अन्त्यमा हाम्रो दर्शक श्रोतालाई के भन्नुहुन्छ?
भनिसकेँ मैले, दर्शकहरूको लागि बोल्नको लागि कुनै शब्द नै छैन, एकदमै स्तब्ध हुन्छु होइन, जब कि उहाँहरूको बारेमा केही बोल्नु पर्यो भने। जो छोटो समयमा पनि मलाई एकदमै माया गरिदिनु भयो दर्शकहरूले। मैले भनिहालेँ पहिल्यै, अब यदि उहाँहरूको माया नभएको भए सायद करिश्मा ढकाल आज म यो ठाउँमा हुँदैन थियो होला, यो स्थान हुँदैन थियो होला। सबैको माया पाएको छु, अब धेरैले माया गर्नुहुन्छ, अब कतिपयलाई त मै मनपर्छ भन्ने पनि छैन होइन, हुनुहुन्छ अब मलाई मन नपराउनेहरू पनि, उहाँहरूलाई पनि एकदमै thank you so much, किनकि सबैले एउटै कुरा मन परायो भने त त्यसको अझै अर्थ हुँदैन नि त होइन। कोहीले मन पराउनुहुन्छ, कोहीले मन पराउनु हुँदैन, सबैको लागि धन्यवाद। अब दर्शकलाई त त्यही हो, सधैँभरि यस्तै माया पाइराखौँ, सधैँभरि यसरी नै होइन, सधैँ इन्टरभ्यू दिन पाइराखौँ होइन, त्यही हो।
हाम्रो निमन्त्रणालाई स्वीकारेर यस्तो व्यस्तताको बावजुद पनि समय दिनुभयो, उहाँलाई हाम्रो इन्टायर टिमले विशेष धन्यवाद दिन चाहन्छौँ।
Thank you so much, हजुरहरूलाई पनि एकदमै टाइम मिलाएर आइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो कुराकानीलाई हामी यहीँ बिट मार्न चाहन्छौँ। फेरि यस्तै सेलिब्रेटीहरू, कलाकारहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति मोडल करिश्मा ढकाल र म लगायत हाम्रा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Bye bye.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।